विश्व सम्पदा क्षेत्र घोषणा गर्दै गर्दाखेरि डिएसपी कार्यालय रहँदाखेरि पनि त्यो विश्व सम्पदा घोषणा गरे हो, हामीले बिर्सिनुहुन्न। किनभने डिएसपी कार्यालय धेरै पहिलादेखि रहेको ठाउँ हो नि त, हैन? त्यो रहँदै गर्दाखेरि अब त्यहाँको सबै संरचनाहरूलाई लिएर त्यहाँको मौलिक दरबार अनि त्यसमा मठ मन्दिर यी सबैलाई समेटेर विश्व सम्पदा घोषणा गरे हो। र अहिले आएर विश्व सम्पदा रहिरहँदाखेरि त्यो डिएसपी कार्यालय भएको कारणले गर्दाखेरि कतै त्यसलाई अन्यलमा पर्यो कि भन्ने कुरा पनि छ, जसको कारणले गर्दाखेरि अब 2072 सालको भूकम्पपछि त्यो भग्नावशेष रूपमा रह्यो। रहेपछि अब त्यो त्यहाँबाट कानुनी सेवाहरू र चाहिँ सुरक्षाका सेवाहरू त्यहाँबाट बन्द रहेको अवस्था छ र त्यो कार्यालय सरेर अहिले टेकुमा छ, नेसनल ट्रेडिङको बिल्डिङमा। त्यसो रहे तापनि अहिले चाहिँ 20-22 जना हाम्रो नेपाल प्रहरीहरू त्यहाँ बसोबास गर्ने गर्छ र हाम्रै शान्ति सुरक्षाको लागि हो। र अब यो भवन के गर्ने भन्ने कुराहरू प्रश्न उठिरहेको अवस्था छ र त्यो भवन चाहिँ नेपाल सरकार गृह मन्त्रालयको नाममा नै दर्ता छन् भनेपछि यो परापूर्वकालदेखि छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र अब बहसको विषय के छ त भन्दाखेरि यसलाई हामी सम्पदा मैत्री भवन बनाउने कि भन्ने कुराहरू आइरहेछ, हामीले सहर्ष स्वीकार गरेका छौँ। र यो गर्दै गर्दाखेरि गृह मन्त्रालयसँग कुरा गर्दाखेरि चाहिँ प्रहरीलाई पनि बसोबास हुने गरिकन सम्पदा मैत्री भवन बनाउँ न भन्ने छलफल भएको कारणले गर्दाखेरि आगामी दिनमा पक्कै पनि हामी त्यहाँका समुदाय, त्यहाँ त्योसँग सरोकार राख्ने व्यक्तिहरू र काठमाडौँ महानगरपालिका र नेपाल सरकार गृह मन्त्रालयसँग सहकार्य गरिकन विश्व सम्पदालाई अझ सुसूचित हुने गरिकन र विश्व सम्पदालाई अझ त्यसलाई चाहिँ सघाउ हुने गरिकन त्यहाँ चाहिँ निर्माण कार्य हुनुपर्छ भनेर महानगरपालिका अगाडि बढिरहेको अवस्था छ।
यो एउटा चाहिँ विश्व सम्पदा क्षेत्र हो। हेर्नुहोस्, अहिले म जुन ठाउँमा बसिरहेको छु यो चाहिँ हाम्रो दबु, यो अत्यन्तै ऐतिहासिक पुरातात्विक सांस्कृतिक महत्त्व भएको दबु हो। यो लिच्छवीकालतिरै हामीले सुन्नमा आएअनुसार यहाँका विज्ञहरूसँग छलफल, अग्रजहरूसँग हामी परामर्श लिँदाखेरि उहाँहरूले लिच्छवीकालमा दिवंगतहरूको सम्झनामा चाहिँ दियो बाल्ने, बत्ती बाल्ने ठाउँ हो यो। अनि त्यसपछि हाम्रो यो जनबहादेवको जात्राहरू हुन्छन्, त्यो जात्रामा पनि विभिन्न भक्तालुजनहरू भेला भई चाहिँ यो ठाउँमा बत्ती बाल्ने चलन रहिआएको छ। यो विश्व सम्पदा क्षेत्र हो र यो विश्व सम्पदा क्षेत्रमा चाहिँ विश्वको पर्यटकहरू क्षण क्षणमा आइरहेको हुन्छ। हेर्नुहोस्, विश्वभरबाट चाहिँ पर्यटकहरू आउने ठाउँमा यो जुन नेपाल प्रहरीको जुन भवन छ नि, यो भूत बङ्गला हो। हेर्नुहोस्, अहिले हेर्दाखेरि यो अत्यन्तै जीर्ण कुरूप भवन हो। यसले विश्वको पर्यटकहरूलाई गिज्याइरहेको अवस्था छ। नेपालको चाहिँ बेइज्जत क्षण क्षणमा भइरहेको छ। यो विश्व सम्पदा क्षेत्रमा यो बनाउनै हुँदैन थियो हेर्नुहोस् होइन। तर यो 90 सालपछि भत्किँदाखेरि, यहाँ पुरानो सांस्कृतिक भवनहरू भत्किँदाखेरि 15 सालमा बनाएको भवन हो यो, जुन त्यतिखेरै बनाउनु हुँदैन थियो, बनाइसक्यो। तैपनि 2072 सालको महाभूकम्पले चाहिँ यहाँ मान्छे नै बस्न लायकको छैन भनेर कुरूप भइसकेको, एकदम यो जीर्ण भवन, मानव नै बस्न लायकको नभएको भवन हो यो। त्यसकारणले हामीले यो भवन चाहिँ तत्काल तुरुन्तै एक सेकेन्ड पनि नराखिकन यो भवन भत्काएर यहाँ संविधानले, हाम्रो नेपालको संविधानले, हाम्रो प्राचीन स्मारक संरक्षण ऐन 2013ले जे भनेको छ त्यही हुनुपर्छ भनेर हामी यहाँ आएका छौँ। अहिले
गृह मन्त्रालयसँग हाम्रो छलफल भएको छ र उहाँले चाहिँ म आफै कुरा गरेको हो गृह सचिवसँग र गृह सचिवले भन्दै गर्दाखेरि हामी शान्ति सुरक्षालाई विशेष ध्यान दिएको र त्यो ठाउँमा अझै पनि 20-22 जना हाम्रो नेपाल प्रहरीहरूले त्यहाँ चाहिँ एउटा ब्यारेकको रूपमा बसिरहेको र आगामी दिनमा पनि त्यस्ता नगर नेपाल प्रहरीहरू आवश्यक भएको कारणले गर्दाखेरि त्यसलाई स्थायित्व हुने गरिकन त्यो भवनको निर्माण गरिदिनु होला र विश्व सम्पदासँग रहेको काठमाडौँ महानगरपालिकाले संरक्षण गरेको चाहिँ यो हनुमान ढोकालाई चाहिँ महानगरपालिकाले नै आफ्नो जिम्मेवारी साथ काम गर्दा राम्रो हुन्छ भन्ने कुरा पनि हामी बहस गरेका छौँ।
अब सरकारी निकायबाट कुरा गर्दाखेरि तत्कालीन संस्कृति मन्त्री सुदन किराँतीलाई त यहीँ ल्याएर देखाइसकेका छौँ। उहाँले आफै निरीक्षण गरेर गइसक्नुभयो। उहाँले प्रत्यक्ष भेट्दाखेरि मसँग भिडियो पनि छ यहाँ, अहिले भर्खरै मैले मोबाइलमा पनि देखाउन सक्छु। ओहो यादवलाल कस्तो राम्रो काम ल्याएको रहेछ, यो त तुरुन्तै भत्काउनुपर्छ भनेर संस्कृति मन्त्रीज्यूले बोल्नुभएको एक वर्ष नाग्न लागिसक्यो। त्यस्तै तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू, अत्यन्त लोकप्रिय, चर्चित लोकप्रिय नारायण काजी श्रेष्ठज्यूलाई पनि भन्न गयौँ। उहाँ एकदम खुसी हुनुभयो, कस्तो राम्रो काम लागेको, यो तुरुन्तै गर्नुपर्छ भन्नुभएको पनि कैयौँ महिना बितिसकेको छ। त्यस्तै आइजिपी बसन्त कुँवर सरलाई त यहीँ ल्याइसकेँ, उहाँले पनि त्यही भन्नुभयो, त्यो भिडियो मसँगै यहीँ छ। अहिलेको चर्चित एकदम सबैलाई मनपर्ने रवि लामिछाने गृहमन्त्रीज्यूलाई पनि यो खबर, उहाँको एकदमै निकटस्थ मन्त्रीज्यू, उहाँको पारिवारिक सम्बन्ध भएका मान्छेहरू, उहाँका स्वकीय सचिव, उहाँका सचिवहरूलाई पनि यो विषयवस्तु उठाइदिनु पर्यो, यो तत्काल गर्नुपर्ने। यहाँ मानवीय क्षति पनि हुन्छ, यहाँ कुनै पनि बेला भूकम्प आइरहेको सहर यो, त्यो भत्कियो भने मान्छेहरू हताहत हुन्छ, मान्छे मर्छ, धेरै क्षति हुन्छ। यो हुन नदिउँ। एकातिर यो भयो भने विश्वको पर्यटकहरू आइरहेको हुन्छ, क्षण क्षणमा फोटो खिचेर भिडियो खिचेर लगिरहेको हुन्छ। ओहो, नेपालको विश्व सम्पदामा त यस्तो कुरूप भवन पनि कस्तो सुरक्षित गरेर मतलब कब्जा गरेर बसिरहेछन् भन्ने सन्देश जान्छन्। यो तत्काल यो राख्नु हुँदैन, यो भवन तत्काल भत्काउनुपर्छ गृहमन्त्रीज्यू भनेर कहाँ मात्र गएको छैनौँ। तर उहाँहरूले एकदम यो फेसबुकमा सामाजिक सञ्जालमा मिठो मिठो भाषण मात्र गरेर देखाउनुहुन्छ, सुनाउनुहुन्छ, अनि त्यसपछि उहाँहरूले बिर्सिनुहुन्छ यो कुरालाई। अहिले स्थानीय निकायहरू चाहिँ तपाईँको चुनावी एजेन्डा तयारी पार्नमा लागिरहेछन्, मिसन 84 भनिरहेको छन्। उहाँहरूलाई चाहिँ यहाँ साँच्चीकै बनाउनु पर्छ भनेर उहाँहरूको मगजमा, दिमागमा उहाँहरूको भिजनमा छैन यो। मैले भर्खरै भने नि, सवारी साधन निषेध गराउँदाखेरि यहाँ हामीले गरेको दुःख सर्वसाधारण सबैले देखेको छ। यहाँको पुलिसले देखेको छ, आर्मीले देखेको छ, पुरातत्व विभागले देखेको छ, तर यसका स्थानीय निकायले स्ट्याटस बनाउँछ यो हामीले चाहिँ नयाँ आयाम थप्यौँ भनेर। हामी यो जुन अभियान गरिरहेको मान्छेहरूलाई पक्षमा लिएर काम गर्नुपर्नेमा उहाँहरूले पन्छाएर काम गर्नुहुन्छ क्या हामीलाई। त्यसकारण स्थानीय निकायसँग पनि यो विषयमा हामीलाई अलिकति विश्वास लागेन। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा स्थानीय निकायको मातहतमा पनि छैन यो, उहाँहरूको क्षेत्राधिकारभित्र पनि पर्दैन, यो सिधै गृह मन्त्रालय अन्तर्गत परेको जग्गा र भवन हो।
त्यो हिजोको डिएसपी कार्यालय अहिले एसएसपी कार्यालय भएको छन्, त्यो नेपाल सरकारको गृह मन्त्रालयको नाममा दर्ता छ र कसैको नाममा दर्ता भएको चिज नेपाल सरकारले नै अधिग्रहण गर्नुपर्छ। पहिला त्यसलाई अधिग्रहण गरेर सार्वजनिक गरौँ न, अनि सार्वजनिक गरिसकेपछि अनि त्योसँग सरोकारवालाहरूले आफूले त्यहाँको नियमअनुसार निर्माण गर्न पाइन्छ नि त। अब त्यो काम कसले गर्ने? त्यो काम त अब नेपाल सरकारले गर्नु पर्यो। नेपाल सरकारको नाममा दर्ता रहेको जग्गा नेपाल सरकारले सार्वजनिक गरिदिनु पर्यो। अब यो कार्यको लागि त हाम्रा जनप्रतिनिधिहरू गएका छन्, अहिलेको गृहमन्त्री त्यहाँ गएका छन्। गृहमन्त्री मार्फत एक प्रश्न गर्दाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। महानगरले जिम्मा पाएको दिनबाट त्यसलाई निर्माण कार्य आदि इत्यादि गर्ने काम चाहिँ महानगरले गर्छ।
यसमा पनि दुईटा पाटो छ। उहाँहरूले सुरक्षाको काम त गर्नै पर्छ हेर्नुहोस्, तर सुरक्षाको काम गर्ने भन्दैमा विश्व सम्पदाको मापदण्ड बिगार्न त पाएन नि। त्यो मापदण्डभित्र रहेर सुरक्षा गर्न मिल्दैन र मिल्छ नि है। तर त्यो भन्दै गर्दाखेरि पनि साँच्चीकै भन्यो भने यहाँ भगवान्को मूर्तिहरू चोरी भएका छन्। मैले भर्खरै हजुरलाई अफ एयरमा ऊ त्यो माथिको झ्याल देखाएको छु, त्यो आइभोरीबाट बनेको झ्याल, हात्तीको दन्तबाट बनेको झ्याल आज कोट्याएर हेर्दाखेरि काठको बनिसक्यो। यसको जिम्मेवारी कसले लिने त? अब समन्वयमा बन्यो होला या जबरजस्ती बन्यो होला, जसरी बनेको भए पनि बन्नु हुँदैन थियो यो। समन्वयमा बन्यो भन्दैमा गलत काम त गर्न पाएन नि। यो त विश्व सम्पदाको मापदण्ड विपरीत बनेको छ। विश्व सम्पदाको आफ्नै किसिमको नियम हुन्छ। अझ यहाँ बनाउँदाखेरि त सामग्रीसम्म पनि ध्यान दिनुपर्छ। यहाँ त सिमेन्ट प्रयोग गर्न पाइँदैन, रड प्रयोग गर्न पाइँदैन, प्रकृति मैत्री हुनुपर्छ, यहाँ सम्पदा मैत्री हुनुपर्छ। त्यो बेलामा समन्वय गरेर बनाएको भए पनि या पुलिसले आफ्नो शक्ति देखाएर जबरजस्ती बनाएको भए पनि यो बनाउनु हुँदै हुँदैन थियो। जिन्दगीभरि मेहनत गरेको, त्याग तपस्या गरेको, दुःख गरेको घरहरू चाहिँ विकासको नाममा सडक चौडा गर्ने भनेर यही प्रहरीलाई चाहिँ अत्याधुनिक हतियार अगाडि राखेर 35 दिने सूचना राखेर भत्काइदिन्छ हाम्रो जनताको घरहरू। तर जसले नियम बनाउँछ तिनीहरूको घर चाहिँ यहाँ 10 वर्ष भइसक्यो। 10 वर्ष भन्ने सामान्य अवधि होइन हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि हामीले सामाजिक सञ्जालको माध्यमबाट पनि यो खबरहरू गऱ्यौँ। त्यो यद्यपि हाम्रो त्यो रिच पुगेन होला, त्यो हामी त्यहाँ सम्बन्धित ठाउँमा पुग्न सकेनौँ। त्यसकै सिलसिलामा हामीले यहीँको सम्बन्धित हनुमानढोका हेरचाह अड्डामा लिखित निवेदन पनि पेस गरिसकेका छौँ। त्यो पेस गरिसकेपछि हेरचाह अड्डाले उता पुरातत्व विभागमा निवेदन फरवार्ड गरिदियो, आफ्नो मातहतको निकायमा पठाइदियो। त्यो बाहेक यहाँ केही पनि भएको छैन। तर उहाँहरू चाहिँ भाषण गर्नुहुन्छ, फेरि हेर्नुहोस् हाम्रै अगाडि भाषण गर्नुहुन्छ। अहिले गएर मैले बुझ्न गयो भने त्यो एउटा पत्र हाम्रो गएको छ, त्यो पत्र उहाँहरूले माथि फरवार्ड गरिदिनु भएको छ, त्यसबाहेक केही पनि भएको छैन। उहाँहरूले एक इन्ची पनि कुनै पनि पहल गरेकै छैन। यो हाम्रो परम्पराको विषयमा भन्नुपर्दाखेरि यसको एकिन तथ्याङ्क छैन, यो दुर्भाग्य छ, यसको सिद्ध्याइसकेको अवस्था छ। तर मैले भर्खरै भनिसकेँ नि, 90 सालमा भूकम्प आएपछि भत्किएको हो यहाँको सांस्कृतिक भवनहरू। त्योभन्दा अगाडि चाहिँ यहाँ को अग्रजहरूसँग कुरा गर्दाखेरि, परामर्श गर्दाखेरि, उहाँहरूसँग छलफल गर्दाखेरि र विभिन्न लेखहरू पढ्दाखेरि, विभिन्न समाचार माध्यममा आएको समाचारको बमोजिम हामीले भन्नुपर्दाखेरि चाहिँ यहाँ लिच्छवी कालमै जुन गाईजात्रा दिवंगतहरूलाई सम्झेर हामी मनाउँछौँ नि, त्यसरी नै गाईजात्राभन्दा अगाडि लिच्छवी कालमा चाहिँ दिवंगतहरूलाई सम्झिने एउटा थलोको रूपमा पनि लिइन्छ यहाँ। र जनमहादेवको जात्रामा बत्ती बाल्ने चलन भयो। त्यस्तै यहाँ पनि हाम्रो इन्द्र जात्रामा चाहिँ माङकाली प्याखा भनेर जुन माङकाली नाच हुन्छ नि, खोपोदेखि आउनेहरू, भक्तपुरबाट आउने ती नाचगानसँग सम्बन्धित सबैलाई चाहिँ यहाँ बसोबास गर्ने, आफ्नो ड्रेसहरू चेन्ज गर्ने र यहाँ चाहिँ त्यो जात्राको लागि तयारी गर्ने थलोको रूपमा लिएको छ।